साहित्यकार तथा साहित्यिक पत्रकार रामप्रसाद पन्तका दुई कृतिको एकैसाथ लोकार्पण गरिएको छ। यात्रा साहित्यसँग सम्बन्धित शिखर शिखरको सौन्दर्य र शिवलोकको आलोक नामक दुई कृति लोकार्पण गरिएको हो। काठमाडौंको पुतलीसडक स्थित ग्रीनलिफ क्याफेमा जेठ 2 गते आयोजित एक विशेष समारोहका बीच ती कृतिहरूको लोकार्पण गरियो। कार्यक्रमलाई दायित्व वाङमयले आयोजना गरेको हो। वाङमयका उपाध्यक्ष प्राध्यापक डाक्टर भागवत ढकालको अध्यक्षतामा भएको कार्यक्रमको प्रमुख अतिथि प्रा.डा. गोविन्दराज भट्टराई रहनुभयो। कार्यक्रमको विशेष अतिथिहरू नेपाल श्रेष्ठ समाजका अध्यक्ष श्रीओम श्रेष्ठ रोदन, समालोचकद्वय प्रमोद प्रधान र प्राध्यापक डाक्टर रामप्रसाद ज्ञवाली, समीक्षक युवराज मैनाली लगायतले संयुक्त रूपमा ती कृतिहरूको लोकार्पण गर्नुभयो। कृति लोकार्पणपछि बोल्दै प्रमुख अतिथि प्राध्यापक डाक्टर गोविन्दराज भट्टराईले पन्तको लेखन मौलिकताले नै पाठकलाई निरन्तर तान्ने बताउनुभयो। नियात्रा शब्द नेपालमै बनेको भन्दै उहाँले धेरै लगाव राख्दा विश्व बजारमा चाहिँ समस्या हुन्छ कि भन्ने आशंका व्यक्त गर्नुभयो।
एउटा निष्ठापूर्वक प्रेमपूर्वक यो कृति पढेको छु। कठिन यात्रा, मुस्किल, तर उत्साहले त्यो भौतिक कुरा एउटा हो र अर्को कुरो उहाँको भावना, उहाँको लेख्ने शैली, एउटा आफ्नै मौलिकता, त्यो स्थापित किसिमको सुन्दर मनोहारी छ। त्यसले मान्छेलाई उहाँसँग बानी परिसकेका मान्छेलाई छोड्न मन लाग्दैन। सर्वाधिक त हाम्रो प्राध्यापक ज्ञवाली सरले बडो राम्रो राम्रो एउटा बौद्धिक विश्लेषण गर्नुभयो। अरू सबैको विश्लेषण आफ्नो आफ्नै ठाउँमा छ र एउटा शब्द यो नियात्रा हुँदा नियात्रा समाज भइसकेको छ। नियात्रा समाजको अब सदस्यहरू, स्थापनाहरू वर्षौँ वर्ष बितिसकेका छन् र अङ्ग्रेजी साहित्यको विद्यार्थी भएको नाताले त्यहाँ चाहिँ यो नियात्रा भन्ने शब्दको चाहिँ अनुवाद पनि हुन सक्दैन। त्यहाँ ट्राभल एसेज, ट्राभलग मात्रै छ। यो नेपालमा उत्पन्न भएको शब्द हो। यो ठिकै छ, केही छैन, यसको भेदहरू गर्न सके, तर यसमा धेर मान्छेको परिश्रम, धेर दुःख पो हुन्छ कि। यसपालि अस्ति हाम्रो प्राध्यापक लक्ष्मण गौतमको जिल्ला चितवनबाट एउटा भाइ विद्वानले भन्नुभयो, सर एउटा निसमालोचना चाहियो हामीलाई नमुना रूपमा भने। अब मैले के हो भनौँ भने त्यहाँ धेरै नै अब समय जाने हो व्याख्या हुँदा, त्यो सुन्न मलाई एक घन्टाको धैर्य छ थिएन। त्यसले गर्दा हुन्छ म पठाइहाल्छु ग्यारेन्टी भनेर पठाइ पनि दिएँ 5-7 दिनमा। त्यो के हो भनेर व्याख्या छैन। अनि यता पश्चिम जिल्ला एउटा गुल्मी स्याङ्जाबाट एउटा भर्खर एउटा आएको, सर एउटा नि उपन्यास लेखा छ, सरले राम्रो भूमिका ठोकेर लेखिदिनुहोस्, भूमिका ठोकेर लेखिदिनुहोस् भने। अब म छु तपाईँ पिर नगरोस् भने मैले। यो यस्तो भयो कि एउटा भ्रान्ति नेपालमा पसेर भित्र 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 एउटा धमिरा लागे जस्तो भएर त्यस कारण अब नि कविता चाहिँ आएको छैन आजसम्म सर। त्यस कारणले समीक्षा समालोचनाको राम्ररी बौद्धिक रूपले माथिल्लो स्तरबाट, विश्वविद्यालयको स्तरबाट हामीले बसेर निचोड गरेर चाहिँ यसको सारांश यस्तो छ है भनेर बुझ्न बुझाउन पाएका छैनौँ। हावा हावामै हामी उडेर हुरी बतास सँगसँगै पखेटा फिजाएर उड्दा उड्दै यो निले कहाँ पुर्याउने हो थाहा छैन। यो हप्ताका दुईवटा यस्ता दुर्घटनाहरूबाट अब म त बच्न सकिनँ, तर यसले गोविन्द भट्टराईले यसले एप्रुभ गर्छ, यसले प्रमाणित गरेछ भनेर भन्ला ठिक छ। अब यस्तै आइरहेछ यहाँनिर।
शिखर शिखरको सौन्दर्य कृतिमाथि बोल्दै समालोचक प्रमोद प्रधानले यात्राको उद्देश्य अनुसार यात्रा साहित्यको लेखन पनि फरक पर्ने बताउनुभयो। पन्तको लेखनको ढाँचा पहिलेदेखि अहिलेसम्म उस्तै रहेको भन्दै यो कृतिमा 13वटा यात्रा निबन्ध रहेको जानकारी दिनुभयो। यो कृतिमा यात्रा मात्रै नभएर प्रकृति, संस्कृति र जनजीवन समेटिएको उहाँको भनाइ छ।
मलाई चाहिँ के लाग्छ भने यात्राको उद्देश्य फरक पर्नासाथ तपाईँको लेखनको भाषा र शैली पनि फरक पर्छ। मेरो आफ्नो मैले पढेको आधारमा धर्मराज थापाले पनि थुप्रै यात्रा गरेका छन्। धर्मराज थापाको यात्रालाई लिएर हामीले त्यो कृतिलाई नियात्रा भन्न सक्ने सम्भावनै देख्दिनँ म त। उनको उद्देश्य लोक साहित्यको सङ्कलन र त्यसको चाहिँ विवेचनाका लागि उनले चाहिँ सामग्रीको सङ्कलन। त्यसकारण उनका धेरै किताबहरू छन् गण्डकीको अथवा चाहिँ चितवनको सम्बन्धित यात्रा संस्मरणहरू, त्यो फरक पाटो छ। अथवा जनकलाल शर्माको कौतुकमय डोल्पो भनेर हामीले त्यसलाई खालि बेलायती र बरालिँदा र कौतुकमय डोल्पोको हामीले तुलना गऱ्यौँ भने त्यो सम्भव छैन, हुँदैन। किनभने कौतुकमय डोल्पो तत्कालीन अवस्थामा डोल्पाको त्यो सांस्कृतिक सामाजिक स्थिति अध्ययनको उद्देश्यले गरेर लेखिएको थियो। त्यसकारण त्यसमा त्यस्तै सामग्रीहरू समावेश हुनु स्वाभाविक हो। तर बेलायती र बरालिँदा किन फरक भयो भने बेलायती र बरालिँदा तारानाथ शर्माले चाहिँ स्वतन्त्र लेखकको रूपमा एउटा कुनै उद्देश्य बिना घुम्न मात्रै जानुभयो, घुम्नुभयो, जे जे देख्नुभयो, जे जे सम्झिनुभयो, जे जे टिपोट गर्नुभयो, त्यसलाई चाहिँ एउटा अत्यन्त झर्रो नेपाली भाषामा चाहिँ, झर्रो नेपाली शैलीमा चाहिँ उहाँले चाहिँ त्यसलाई प्रस्तुत गरिदिनु भयो। त्यसकारण त्यो आकर्षक भयो। त्यसकारण उद्देश्य फरक हुनासाथ यात्रा साहित्यको लेखनको कुरा पनि फरक पर्दो रहेछ। त्यसलाई कसरी तपाईँ लेख्नुहुन्छ? अब रामप्रसाद पन्तजीको शिखर शिखरको सौन्दर्य अथवा योभन्दा अगाडिका किताबहरू, उहाँको सुरुका किताब र अहिलेसम्मका यात्रा निबन्धहरूलाई अध्ययन गर्दा चाहिँ मलाई चाहिँ के लाग्छ भने उहाँको लेखनको ढाँचा पहिलेदेखि अहिलेसम्म उस्तै छ, फरक छैन। जस्तो किसिमले उहाँले आजभन्दा 20 वर्ष अगाडिको यात्रा निबन्ध लेखिरहनु भएको थियो, आज पनि उहाँको यात्रा निबन्धको लेखन शैली त्यस्तै छ, त्यही प्रवृत्तिमा चाहिँ उहाँ अगाडि बढिरहनु भएको छ। र त्यसैले अब उहाँका यसमा भएका 13 यात्रा निबन्धहरूमध्ये यात्राका उद्देश्यहरू फरक छन्। केही यात्रा निबन्धहरू उहाँले साहित्य यात्राको सन्दर्भमा गर्नुभएको छ, जस्तो इलामको यात्रा, जसमा म पनि थिएँ, सँगसँगै थियौँ हामी। एउटा बैरवाको आदि महाकवि उदयानन्द अर्जेलको चाहिँ जन्मथलोको यात्रा र अर्को तामाकोशी यो इन्द्रावतीको किनारको, यो तिनवटा साहित्यसँग सम्बन्धित छन्।
समालोचक प्राध्यापक डाक्टर रामप्रसाद ज्ञवालीले यात्राकार पन्तको व्यक्तित्वको चर्चा गर्नुभयो। शिवलोकको आलोक कृतिको चिरफार गर्दै यो पठनीय कृति भएको उहाँले बताउनुभयो। पुस्तकको शीर्षकले धार्मिक विषय जस्तो देखिए पनि यस कृतिभित्र प्रकृति र पर्यावरण पनि रहेको उहाँको भनाइ छ। यस कृतिमा यात्राका अनुभूतिहरूलाई मिहिन ढङ्गले प्रस्तुत गरिएको उहाँले जानकारी दिनुभयो।
रामप्रसाद पन्तज्यू हामी सबैले चिनेका छौँ। मेरा लागि बढी महत्त्वपूर्ण किन हुन्छ भन्दाखेरि हाम्रो जिल्ला एउटै हो, हाम्रो क्षेत्र पनि एउटै हो, अग्रज हुनुहुन्छ र गाउँपालिका एउटै हो, अग्रज हुनुहुन्छ र उहाँले धेरै लामो समयसम्म चाहिँ निजामती सेवामा योगदान दिनुभयो। धेरै लामो समयदेखि साहित्यिक पत्रकारितामा काम गरिरहनु भएको छ। सिर्जना उहाँको निरन्तर छँदैछ र उहाँका बारेमा भ्रष्टाचारका कुरादेखि लिएर अरू त्यस्ता खालका कुराहरू नआउँदाखेरि हामीलाई गर्व लाग्छ। किन भन्दा त्यो क्षेत्र यति लामो समय काम गर्दा पनि सादगीमा पनि छ, निरन्तर काम गरिरहनु भएको छ, अविरल प्रवाहित हुनुहुन्छ र गुनासाहरू धेरै गरेको पनि म देख्दिनँ, प्रशंसाको धेरै बढ्ता मोह गरेको पनि देख्दिनँ, काम गरिरहनु भएको छ। र मैले सुनेअनुसार 25वटा किताब लेखिसक्दा पनि यात्राको यो पहिलो कार्यक्रम हो जसमा चाहिँ उहाँले विमोचन गराउनु भएको छ। भनेपछि यति धेरै कृति लेखिसकेर पनि आफ्ना कृतिहरूको विमोचन गराउने रहर नगर्नुले के देखाउँछ भन्दा एउटा नामको मोहले मात्रै लेख्ने, प्रचारको मोहले मात्रै लेख्ने, प्रसारित हुन मात्रै चाहने, आत्मकेन्द्रित आफूलाई मात्रै माथि उठाउन खोज्ने खालको जुन हामीहरूमा एउटा प्रवृत्ति छ धेरैजनामा, त्योभन्दा उहाँ अलिकति पृथक पनि हुनुहुन्छ। त्यसले पनि उहाँको व्यक्तित्वलाई विशेष बनाउँछ भन्ने मलाई लाग्दछ। र उहाँले चाहिँ कस्तो भन्दाखेरि यो आफ्नो अवकाश प्राप्त जीवनलाई सृजनामा जसरी लिएर जानुभएको छ त्यो अरूका निम्ति पनि एउटा प्रेरणाको कुरा हो। उहाँ कर्मचारी भएर पनि तास खेलेर समय उहाँले अवकाश प्राप्त जीवनको बिताउनु भएको छैन, गुनासा गन्थन गरेर बिताउनु भएको छैन, परिवारका बुहारी आदिका कुरा काटेर बिताउनु भएको छैन। सामाजिक दायित्व निर्वाह गर्ने एउटा नागरिक स्रष्टाका रूपमा जे भूमिका निर्वाह गर्नुपर्ने हो उहाँले त्यो गर्दै आउनुभएको हुनाले पनि मलाई उहाँप्रति चाहिँ बडा राम्रो हुन्छ। र उहाँको आख्यान, कविता, बाल यात्रा साहित्य र साहित्यिक पत्रकारिता चारवटा उहाँका साहित्यका स्तम्भ छन्, खम्बाहरू छन्। तीमध्ये सबभन्दा बलियो खम्बा चाहिँ उहाँको यात्रा साहित्य हो। दोस्रो असाध्य बलियो खम्बा भनेको साहित्यिक पत्रकारिता र अरू पनि अलिकति उहाँका त्यसमा छँदैछन्। र म चाहिँ यो शिवलोकको आलोक जो यसको शीर्षकै अलिकति कलात्मक नै छ, यसले आध्यात्मिक विषयवस्तु जस्तो पनि देखाउँछ। हेर्दाखेरि शिवलाई सँग गरेको छ, शिवलोकका कुरा गरेको छ र त्यसपछि आलोक आफैमा एउटा प्रकाशका कुरा गरेको हुनाले यसमा शिवसित जोडिएका कुराहरू धेरै आउनेछन्। अनि मानसरोवरसँग जोडिएको शिवको जुन मूल क्षेत्र छ त्यससँग जोडिएको यात्रा बढी आउनेछ र त्यस क्रममा चाहिँ कसरी आफू आलोकित भएँ, कसरी दीक्षित भएँ, कसरी शिक्षित भएँ, कसरी प्रभावित भएँ भन्ने कुराको वर्णन चाहिँ शीर्षकले गरेको म देख्छु। शीर्षक त्यस अर्थमा चाहिँ सार्थक छ भन्ने मलाई चाहिँ लाग्दछ। धेरै कृतिहरू हुन्छन् जसको बारेमा बोल्दाखेरि यहाँ लक्ष्मण सर पनि हुनुहुन्छ, हामीले छलफल गर्छौँ बारम्बार कि कृति पढ्यो समय खेर गएको अनुभूति हुन्छ, समय खेर गयो, बौद्धिकता खेर गयो, मानसिक तनाव बढ्यो, केही कुरो प्राप्त हुँदैन पुरै पढेर। र स्रष्टा चाहन्छ मेरो प्रशंसा गरियोस्, पुरै मेरो बारेमा चाहिँ आफूलाई उठाएर लेखियोस् भन्ने चाहन्छ।
त्यस्ता धेरै कार्यक्रमहरूमा हामी जानु बाध्य हुन्छौँ, साथीको नाताले पनि जान्छौँ, उठाउनुपर्छ साथीहरूलाई भनेर पनि जान्छौँ। तर यो कृति पढ्दा मलाई चाहिँ त्यो अनुभूति भएन। मलाई यो कृति पढेर समय खेर गएको अनुभूति पनि भएन। केही नयाँ कुराहरू सूचना प्राप्त गर्ने, त्यसले मेरो ज्ञान पनि बढ्यो। केही नयाँ परिकल्पना उहाँले गर्नुभएको छ, त्यसमाथि बहस गर्ने खालको बहसका निम्ति पनि एउटा बाटो मैले प्राप्त गरेँ। केही असन्तुष्टि मलाई चित्त नबुझेका कुरा छन्, त्यसमा मैले विमर्श गर्न, विवाद गर्न पनि पाउने भएँ। यसले गर्दाखेरि यो कृति पढ्दाखेरि मैले केही नयाँ कुरा पाएको अनुभूति गरेको छु। उहाँलाई धेरै धेरै त्यसका निम्ति चाहिँ बधाई छ। र आत्मोक्ति उहाँले आफ्नो भनाइ कुरा गर्नुभएको छ, त्यसबाट म सुरु गर्छु।
शुभकामना मन्तव्य व्यक्त गर्दै श्रीओम श्रेष्ठ रोदनले 48वटा कृति प्रकाशन गर्दा पनि पन्तले हल्ला र अनावश्यक प्रचार नगरेको भन्दै प्रशंसा गर्नुभयो। पन्तले नियात्रा र साहित्यिक पत्रकारितामा इतिहास रचिसकेको उहाँले उल्लेख गर्नुभयो।
विमोचन, लोकार्पण भनेर जे जे हुने गरेको छ त्यो कति सस्तो हुने गरेको छ अहिले थाहा छ नि। सानो विमोचन ठुलो हल्ला गर्ने र नेपाली साहित्यमा म त धेरै पछि आएको भए पनि म त ठुलै भइसकेको छु लहरिया मलाई यतिवटाले समाचारै बनाइदियो। त्यो स्थितिमा रामप्रसादजीले नजानेर नगर्नु भएको पनि होइन, किनभने रामप्रसाद पन्त भनेको एकजना नेपाली साहित्यका स्रष्टा मात्रै होइन, उहाँको नाम लिन साथै दायित्व वाङ्मय प्रतिष्ठान, दायित्व प्रकाशन सबै आउँछ। उहाँ लेखक मात्रै होइन, लेखक त हामी कति छौँ कति, हरेक दिन फेसबुकमा नेपाल प्रज्ञा प्रतिष्ठानले बाँडेको परिचय पत्र गर्वका साथ राखेर म लेखक भएँ भनेर सार्वजनिक गर्नेको भिडमा हामी बाँचिरहेका मान्छेहरू। लेखकको परिचय परिचय पत्र हो कि सिर्जना हो? प्रश्न त कति छन् कति। रामप्रसादजी अहिले अब यो दुईवटै किताब रामप्रसादजीले बोल्नुभएको किताबमाथि मैले मजाले पढेको छु। तपाईँले भनेका सन्दर्भहरू बताउनु हुँदा मैले पृष्ठ पृष्ठ सम्झेँ, अर्को पनि सरसर्ती हेरेको छु।
अर्का वक्ता युवराज मैनालीले रामप्रसाद पन्त दायित्व, साहित्य र इमान्दारिता पर्यायवाची भएको बताउनुभयो। पन्त साधना र समर्पणको उदाहरण भएको उहाँको भनाइ छ। यात्रा पढ्दा पाठकलाई पनि सँगसँगै लैजाने भन्दै कृति पठनीय भएको उहाँले बताउनुभयो। नियात्रा क्षेत्रमा लामो समर्पण र सशक्त लेखन रहेको भन्दै पन्तलाई नियात्रेन्द्रको उपमा दिनुपर्ने उहाँले बताउनुभयो।
यी अहिले लेखिसक्यो देवकोटाको भन्दा राम्रो, हामी फेरि ताना सर, यो भएन। त्यसकारण चाहिँ नयाँ लेख्नु पर्यो। अब यहाँ जहाँसम्म रामप्रसाद पन्तको कुरा आउँछ, रामप्रसाद पन्त सरलाई मैले 42-44 सालदेखि चिनेको हुँ। रामप्रसाद पन्त भनेको पनि साधारण एउटा मान्छे। मैले एक ठाउँ भनेको थिएँ, रामप्रसाद भनेको झोला, झोला भनेको रामप्रसाद, त्यही झोला हो रामप्रसाद। दायित्वमा हिँड्यो, झोला लियो, त्यहाँबाट सही सही हिँड्यो। उनले के गर्नु, उनी लेख्न जन्मेका हुन्, झोला बोक्न जन्मेका, अरूलाई उचाल्न जन्मेका। उनीले कसैलाई न उहाँले परिवारलाई पनि समय दिएको छैन, सधैँ चाहिँ नि त्यो 9 बजे भने 9 बजे, 7 बजे जसले भन्यो त्यत्तिकै दौडिया छ, दौडिया छ, यस्तो दौडा रामप्रसाद। अब उहाँमा के भने मैले अध्ययन चाहिँ भनिनँ है, किनभने उहाँ अध्ययन गर्ने भ्याउनुहुन्न, साधना र समर्पण गर्ने मान्छे रामप्रसाद। साधना र समर्पणमा रामप्रसादलाई कसैले सक्दैन। र उनी नचाहने, यो म गर्दै गर्दिनँ यो विमोचन भन्ने हुन्थ्यो। त मलाई एकजना मान्छेले चाहिँ रामप्रसाद पन्त लेखक भनेकै त थाहा नै छ। त्यस कारण मैले के भने भने पन्त सर तपाईँले गर्नुपर्छ भनेर चिमर्दा चिमर्दा 2 वर्षदेखि चिमर्दा अहिले 48औँ 47औँ र 48औँ कृतिमा उहाँले यो देखाउनु भयो, तपाईँ हामीलाई बोलाउनु भयो। यो बोलाएर के हुन्छ? केही पनि हुँदैन। हाम्रो तपाईँ हाम्रो भेट हुन्छ। एउटाले पढ्नेवाला छैन किताब, म देख्दिनँ पढेको, कसले पढ्यो? हामी भन्छौँ पढेका छौँ हामीले, कसले के पढ्यो? ल मलाई भन्नुहोस् त, पढेकै छैन, न देवकोटा पढे न लेखनाथ पढे, अहिले यहाँ के पढ्छन्? पढेकै छैन। त्यसकारण चाहिँ हामीले पढ्नुभयो होला है रामप्रसाद सरहरू, यहाँ प्रोफेसरहरूले त पढ्नै पर्छ। त्यसकारण अब रामप्रसाद सरको अब उहाँ कथाकार हो, सबै हो निभैया सबै उहाँमा व्यङ्ग्य चेतना पनि छ। एउटा उहाँको लघुकथा बहुत मनपर्छ मलाई, मुसोलाई बिख हाल्यो बिखै लाग्दैन, बिखमा पनि चाहिँ मिश्रित भइसक्यो मिसावट पनि हो, यस्तो छ। त्यसकारण रामप्रसाद पन्त चाहिँ अब 25वटा निबन्ध यात्रा लेख्नुभयो रामप्रसाद पन्तले। रामप्रसाद पन्तको त्यो यात्रामा मैले पढेँ, म त रसुवामा 3 वर्ष बसेको, उहाँको त्यो नुवाकोटदेखि रसुवासम्म, त्यहाँबाट म त लासासम्मै पुगेको छु नि। यसरी लान्छ नि उहाँलाई, तान्दै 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 यसरी लानु भएको छ, ट्याक्कै उहीँ पुर्याउनु भएको छ। त्यसकारण म त उहाँ कैलाशमा त गएको छैन। रामप्रसाद पन्तलाई राम्रो यात्राको लागि म अहिले भन्छु, अहिले पनि बधाई। सायद होइन, रामप्रसाद पन्त नेपालमा सबभन्दा बढी यात्रा लेख्ने मान्छे हो। यस हिसाबले रामप्रसाद पन्तलाई म आज के भन्छु भने नियात्रेन्द्र भन्छु म आज। अब रामप्रसाद पन्तलाई किन हामी हिचकिचाउँछौँ, उहाँलाई केही भन्दै भन्दैनौँ। या रामप्रसाद पन्त अरूले 4वटा किताब लेख्दा हुने, तर फेरि यो पनि होइन है, एउटा किताब लेख्दा पनि राम्रो हुन्छ मान्छे, हामी फेरि एउटा किताबलाई नभनौँ। त्यसो अहिले भए त गुरुप्रसादै कथाकार नहुने पो हो कि, सन्दर्भ यो हो। त्यसकारण रामप्रसाद पन्त अहिले 4 दर्जन किताब निकालिसक्नुभयो। यसको मात्रै आज 4 दर्जन 48 भयो, 25वटा त यात्रा मात्रै। त्यसमा मलाई एकजना वरिष्ठ उसले यो साहित्यिक छलफल गर्ने प्रसङ्गमा मलाई उसले नगेन्द्र राज शर्माले के भन्नुभएको थियो भने नेपालमा नियात्रा लेख्नु, मलाई त यो ताना शर्मा भन्छन् युवराजजी, सबभन्दा राम्रो त मलाई रामप्रसाद पन्तको लाग्छ भने। यो मैले भनेको होइन, यो नगेन्द्र राज शर्माको भनाइ हो मसँग। त्यस कारण चाहिँ रामप्रसाद पन्तको किताबमा हुनुपर्ने बहस, छलफल, विमर्शहरू भएको छैन, किनभने हामी कसैलाई फुर्सदै छैन, कहाँबाट यो 25वटा किताब पढेर बस्नु सक्ने फुर्सद कसको छ? त्यो के त्यस कारण चाहिँ के कतैबाट वृत्ति लिनु पर्यो, कतैबाट चाहिँ ऊ हुनु पर्यो। त्यसकारण रामप्रसाद पन्तको यो कृतिलाई तपाईँहरूले कसरी हेर्नुभयो, मैले यसलाई उल्लेखनीय मानेको छु। अब यहाँ अरू अरू चाहिँ बाहिर बाहिर सम्राट भन्दो रहेछन् रामप्रसाद पन्तलाई, यहाँबाट किन भन्दैनन्? म यही भनिरहेको छु नि, नियात्रा सम्राट भन्छन् बाहिर, यहाँ चाहिँ यो मञ्चमा भन्नुपर्ने कुरो भन्दैन। त्यस कारण म चाहिँ भन्छु रामप्रसाद यात्रा साहित्यको सबभन्दा ऊर्जाशील, अहिलेको सबभन्दा निरन्तर लागिरहेको र सबभन्दा समर्पित स्रष्टा हो। यात्रा नियात्रा जे भने पनि उहाँ यात्रा साहित्यको अहिलेको सर्वाधिक चर्चित लेखक पनि हो। यति भनिसकेपछि उहाँलाई नियात्रेन्द्र किन नभन्ने, भन्नै पर्छ हामीले, उहाँ नियात्रेन्द्र नै हो, अझै पनि भन्छु।
नियात्रा समाज नेपालका अध्यक्ष मोहन चापागाईले रामप्रसाद पन्त गम्भीर साधक भएको बताउनुभयो। दायित्व जस्तो संस्थाको मार्फतबाट नेपाली साहित्यलाई उचाइमा पुर्याउन पन्तको योगदान अमूल्य रहेको उहाँको भनाइ छ।
उहाँसँग मेरो धेरै, हामी निजामती सेवामा थियौँ। उहाँ उपसचिवबाट रिटायर हुनु, म सहसचिवबाट रिटायर भएँ। उहाँको त्यो शालीनता, नम्रता र साधनाको त्यो समर्पण भाव देख्दा मलाई गजब लाग्छ कि उहाँ, मैले कहिले कल्पना गर्छु उहाँ बिनाको चाहिँ त्यो दायित्व वाङ्मय प्रतिष्ठान कस्तो होला, उहाँ बिनाको चाहिँ दायित्व के होला, कति भ्याएको होला, समयको व्यवस्थापन कसरी गरेको होला। 48वटा कृतिहरू आइसक्यो, 25वटा त नियात्रै भयो। अब आत्मसंस्मरण पनि लेख्नुहुन्छ, कथा पनि लेख्नुहुन्छ, समीक्षा पनि लेख्नुहुन्छ, लघुकथा पनि लेख्नुहुन्छ। कति बहुआयामिक व्यक्तित्व। गीत पनि लेख्नु, आज गीतकारको पनि उहाँले चाहिँ उपमा पाउनु भएको छ। त्यसले गर्दा उहाँकोसँग नजिक भएर ब्युरोक्रेसीमै मैले चिनेको उहाँलाई। अहिले भन्नु पनि झोला र दायित्व पत्रिका, रक्षा मन्त्रालयमा धेरै बस्नुभयो। असाध्यै शालीन लेखक हो उहाँ भन्छु। उहाँको शालीन त पाइन्छ त्यो लेखनीमा पनि। शैली त आफ्नो आफ्नो हुन्छ। नियात्रामा हेर्दाखेरि हामीले प्रवृत्तिगत हेर्छौँ, भाषागत हेर्छौँ, विचारगत हेर्छौँ, दृष्टिकोणगत हेर्छौँ, हरेक हिसाबले हेर्छौँ।
साहित्यकार तथा साहित्यिक पत्रकार रामप्रसाद पन्तले अतिथि तथा सहभागी सबैलाई उपस्थितिका लागि धन्यवाद ज्ञापन गर्नुभयो। यसअघिका अन्य कृतिहरू विमोचन भए पनि यसरी औपचारिक कार्यक्रम मार्फत विमोचन र समीक्षा भने नभएको उहाँले बताउनुभयो।
अब यहाँ यस्ता व्यक्तित्व हुनुहुन्छ कि आज मलाई असाध्यै मन परेका व्यक्तिहरूलाई मैले बोलाएको छु र सबै आइदिनु भएको छ। 100% त होइन, 99% आइदिनु भयो। 99% मैले मानेका, मैले हृदयदेखि नै श्रद्धा गरेका व्यक्तिहरू 99% आउनु भनेको मेरो लागि चाहिँ ठुलो सौभाग्यको विषय हो। र आज मैले लक्ष्मण गौतम सरलाई पनि मैले भने, आज हजुर चाहिँ श्रोताको रूपमा आइदिनुहोस्। दिनेश दाईलाई पनि मैले त्यही भने। यस्तै अरू धेरै व्यक्तिहरूलाई मैले भने, आज हजुरहरू श्रोताको रूपमा पनि आइदिनुहोस् भनेर भने र उहाँहरू आइदिनु भयो। कति खुसी लाग्यो होला। हाम्रो भाइरे दिदी, मेरो गाउँले दिदी हुनुहुन्छ, यस्तै हाम्रो चाहिँ दाजु हुनुहुन्छ, गाउँले दाजु सुदर्शन दाजु हुनुहुन्छ लगायत मैले सबैको नाम लिन थालेँ भनेदेखि म फेल खान्छु। त्यस कारण चाहिँ मैले यति नै भन्छु। र आज यो जुन कार्यक्रम भयो, यो मेरो कारणले भन्दा पनि साथीहरूको दबाबको कारणले भएको हो। मेरा कृतिहरू 48वटा पुरा भइसक्यो। दुईटा कृति मात्रै मेरो विमोचन भएको छैन। दायित्व वाङ्मय प्रतिष्ठान गठन हुनुभन्दा अगाडि प्रकाशित भएको हुनाले जब दायित्व वाङ्मय प्रतिष्ठान गठन भयो तबदेखि मैले चाहिँ निरन्तर प्रत्येक वर्ष जस्तो चाहिँ मैले लेख्दै गएँ। तिनी कृतिहरू कुनै न कुनै कार्यक्रममा विमोचन हुँदै गए र कति कृतिहरूको समीक्षा त्यसै बेला भयो पनि, कुनै बेला भएनन् पनि, देखाइयो मात्रै, थन्कियो, सिद्धियो। यसरी चाहिँ कार्यक्रमहरूमा चाहिँ विमोचन भइरहेका मेरा कृतिहरू, सबै कृतिहरू, दुईटा कृति बाहेक सबै कृति विमोचन भए। तर यसरी चाहिँ अलग्गै आयोजना कृतिको लागि चाहिँ विमोचनको लागि आयोजना गरेर यो यसरी चाहिँ समीक्षा भएको चाहिँ यो पहिलो कार्यक्रम हो। र अलिकति हामीले कास्टिङ जस्तो गऱ्यौँ। योभन्दा अगाडि युवराज मैनालीज्यू अनि चाहिँ ठाकुर शर्मा भण्डारी र मेरो के चाहिँ तिनवटाको एउटा चाहिँ कार्यक्रम गरेका थियौँ। अब त्यसलाई चाहिँ मेरो मात्रै भन्नु भएन, त्यसमा मिसाइयो, तिनवटाको चाहिँ संयुक्त रूपमा भएको थियो पोहोर साल। र त्यो बाहेक चाहिँ अरू भएको थिएन। र अहिले मलाई बेला बेलामा चाहिँ श्रीओम श्रेष्ठजीले पनि दबाब दिनुहुन्थ्यो। मैले के भन्थेँ भने मेरो जति चाहिँ पुरस्कारहरू आउँछ, मलाई जताबाट चाहिँ जे जुट्छ त्यो चाहिँ दायित्वको लागि नै हुन्छ भन्थेँ मैले। उहाँले के भन्नुहुन्थ्यो भने होइन, अब यो दायित्वको लागि मात्रै होइन, अहिले बाहिर पनि अलिअलि छर्नु पऱ्यो भन्नुहुन्थ्यो। अनि त्यो छर्ने क्रममा चाहिँ अब यो उहाँको सङ्केत यही थियो र त्यो सङ्केतलाई पनि मैले बुझेको थिएँ। र आज चाहिँ यो हामी यसरी चाहिँ जमघट हुन पायौँ। र मैले नियात्राको कुरा गर्दाखेरि म जति नियात्राहरू लेखेँ, अब यो राम्रो र यो नराम्रो भन्ने कुरा त यहाँ केही छैन, मैले भन्न सक्दिनँ, किनभने मेरा सन्तान हुन्, सन्तान सबै चाहिँ सफलीभूत हुन्छन्, सफलीभूत भएको ठानिन्छ।
कार्यक्रममा समीक्षक अरुण नदी खत्रीलाई नेपाली साहित्यिक कृतिको समीक्षा लेखन र रामप्रसाद पन्तका सर्वाधिक 17वटा कृतिको समीक्षा लेखेको भन्दै दायित्व समीक्षा सम्मान 2083 प्रदान गरियो। कार्यक्रम समापन गर्दै प्राध्यापक डाक्टर भागवत ढकालले मानिसले निरन्तर यात्रा गर्ने, यात्राको उद्देश्य फरक फरक हुने भन्दै यात्रा साहित्य भने तेल भिसा, धार्मिक यात्रा, पर्यटन, भूगोल, संस्कृति, जनजीवनमा आधारित भएर कृति लेखिने गरेको उल्लेख गर्नुभयो।
यो यात्रा निरन्तर चलिरहन्छ र त्यो यात्राका लागि यसरी कृतिमा प्रस्तुत गर्दै गर्दाखेरि दुई तीन प्रकारका पद्धतिहरू बढी देख्छौँ। एउटा तेल भिसाको प्रसङ्गले अत्यधिक कृतिहरू आएका छन्। विदेश गएको प्रसङ्ग, तेल भिसामा विदेश गएका कैयन प्रतिभाहरूले चाहिँ त्यसलाई अलिकति नियात्राको ढङ्ग रूप दिन खोज्नु भएको छ। दोस्रो थरी धार्मिक यात्रामा जानेहरू धर्मको माध्यमबाट त्यो यात्रालाई प्रस्तुत गर्नेहरू हुनुहुन्छ। तेस्रो चाहिँ होइन, त्यहाँको समाज, त्यहाँको वस्तुस्थिति, त्यहाँको इतिहास, त्यहाँको परम्परा, त्यहाँको भूगोल, त्यहाँको स्थान, त्यहाँको चरित्र, त्यहाँको भाषा, त्यहाँको जीवन पद्धतिलाई पनि चिनाउने गरी लेख्ने स्रष्टाहरू थोरै हुनुहुन्छ। त्यो पाटोमा चाहिँ रामप्रसाद पन्त सफल हुनुहुन्छ। उहाँको लेखनले चाहिँ खालि धर्मको महिमा अथवा त्यो क्षेत्रको सामान्य भौगोलिक चिनारी मात्रै गराउँदैन, त्यसको इतिहास, त्यसको जीवन पद्धति यावत कुराहरूलाई चाहिँ पस्किने सामर्थ्य उहाँका रचनाहरूमा रहेका छन् र यी कृतिले पनि त्यसैको साक्ष्य बोकेका छन् भन्ने मलाई लाग्छ। र यी दुई कृति आज उहाँले प्रकाशन गर्नुभएको छ। यसको साक्षीमा यहाँहरू सम्पूर्ण उपस्थित हुनुभयो। यो उपस्थितिप्रति मेरो तर्फबाट पनि दायित्व वाङ्मयको एउटा सदस्यको नाताले यहाँहरूलाई हार्दिक आभार प्रकट गर्दछु।
कार्यक्रम वाङमयका सचिव यादव भट्टराईले सञ्चालन गर्नुभएको थियो। पन्तका यी कृति 47औं र 48औं कृति हुन्। नियात्रा विधामा भने क्रमशः 24औं र 25औं कृति हुन्।